महामन्त्रीजीहरूले नै बोल्नु भएको छ विशेष महाधिवेशन, मैले पनि सुनेको छ होइन। अब त्यसको केही प्रक्रिया होला, कसले गर्ने विशेष महाधिवेशन, केन्द्रीय समितिले भन्नु पर्यो कि भन्ने होइन होला कि के छ?
उहाँले तयारी गरिराख्नु।
सुन्नुहोस् न, नेपाली कङ्ग्रेसको महामन्त्रीहरू आफै विशेष महाधिवेशनको कुरा गर्नु छ भने त भएन नि त। त्यो त कुरा एकदम स्पष्ट छ। म पनि चाहन्छु, तर केन्द्रीय समितिले निर्णय गरोस् विशेष महाधिवेशन, किनभने कार्यविधि बनाउनु पर्यो नि विशेष महाधिवेशनको। केन्द्रीय समितिले गरोस् भनेर त म त सुरुदेखि भन्दैछु नि त्यो विशेष महाधिवेशन। तर खालि त्यो महाधिवेशन गर्ने भनेर कस्तो महाधिवेशन गर्ने, के गर्ने भनेर सोध्नुहोस् न, कसले गर्ने? केन्द्रीय समितिले डिसिजन गर्नु परेन, कार्यविधि बनाउनु पर्यो के के गर्ने भनेर त्यो अधिवेशनमा, त्यो हुनु पर्यो नि त।
तोकेको मितिमा त महाधिवेशन नहुने देखिहाल्यो, अब कसरी अगाडि बढ्नुपर्छ तपाईँको धारणा चाहिँ? कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब नेपालीको पहिले त एउटा कुरा के बुझ्नुहोस् भने जसले जिम्मा लिएको छ क्रियाशीलको, त्यो क्रियाशील कम्प्लिट भयो त्यो बुझ्नुहोस् पहिले, सोध्नुहोस् जसले जसले जिम्मा लिनुभएको छ किन कम्प्लिट भएन। नवीकरण पनि अझ 9वटा जिल्लाको आएको छैन भन्ने सुने मैले होइन। अनि तपाईँको यो ऊ पनि आएको छैन धेरै क्रियाशीलको नयाँ क्रियाशीलको कसले सिरियल नम्बरै नहालेर पठाउने भनेको थियो, किन भयो त्यो लेट? त्यसकारण भएको हो नि त, त्यो बुझ्नु पर्यो नि त। खालि दोष लगाएर मात्रै हुँदैन, कसैलाई मलाई दोष लगाएर या कसैलाई दोष लगाएर हुँदैन, तर कमजोरी त हामीबाटै भएको छ नि त, मबाट पनि भएको छ कमजोरी। कमजोरी लुकाउने होइन हो, हामीबाट गल्ती भएको छ, कमजोरी भएको छ, त्यसलाई सुधार्दै जाने हो।
तर अहिले अवस्था यस्तो छ कि संस्थापन।